मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी। नमस्कार, म सम्झना श्रेष्ठ। कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ। कार्यक्रममा हामी महिनावारीलाई मर्यादित बनाउनुपर्छ भन्ने बारे निरन्तर छलफल गरिरहेका छौं। राधा पौडेल फाउन्डेसन मर्यादित महिनावारी सञ्जाल नेपाल र नेपाल एफएम नेटवर्कको संयुक्त प्रयासमा यो कार्यक्रम सुरु गरिएको हो। मर्यादित महिनावारीका विषयमा गरिएको यो बहस तपाईले फेसबुक मार्फत प्रत्यक्ष सुनिरहनु भएको छ भने नेपाल एफएम नेटवर्क मार्फत देशभरिका विभिन्न रेडियोमा सुन्न सक्नुहुन्छ। यसैगरी हामीलाई nfmnews.com मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। महिनावारी प्राकृतिक, नियमित तथा स्वाभाविक कुरा हो, तर अझै पनि कतिपय स्थानमा महिनावारी भएकै कारण विभेद भोग्नुपर्छ। महिनावारी भएका बेलामा विभिन्न बहानामा निश्चित ठाउँमा हिँडडुलमा रोक लगाउनुका साथै कुनै कुरा खान, भान्सामा जान, पूजा गर्न बन्देज लगाइन्छ। महिनावारी विभेद नेपालमा मात्र होइन, विश्वभरि नै छ। नेपाल सहित विश्वभरि नै डाक्टर राधा पौडेलको नेतृत्वमा मर्यादित महिनावारी अभियान चलिरहेको छ। सबैभन्दा पहिले हामी यो हप्ता महिनावारीलाई मर्यादित बनाउने सन्दर्भमा भएका गतिविधि सुनाउँछौं साथी सञ्जिता धामीबाट।
दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जाल राधा पौडेल फाउन्डेसनले श्रीलंकामा महिनावारी अभ्यास र विभेदहरू नामक वेबिनार आयोजना गरेको छ। राधा पौडेल फाउन्डेसनको नेतृत्वमा 2025 मार्च 18 तारिकमा उक्त वेबिनार आयोजना गरिएको हो। वेबिनारकी वक्ता मनोहरी कुमारीले श्रीलंकामा भइरहेको महिनावारी सम्बन्धी अभ्यासहरू र विभेदहरूका विषयमा जानकारी गराउनु भएको थियो। उहाँले श्रीलंकामा मर्यादित महिनावारीका विषयमा गरिएको अनुसन्धानहरूबाट निकालिएका निष्कर्षहरूबारे पनि बताउनु भएको थियो। राधा पौडेल फाउन्डेसन र साझेदार संस्थाहरूले मर्यादित महिनावारीका विषयमा गरिएका गतिविधिहरूबारे वृहत छलफल गरेको छ। मार्च 25 तारिकका दिन पेस नेपाल जुम्ला र बाल संरक्षण संस्था सर्लाहीसँग वृहत छलफल भएको राधा पौडेल फाउन्डेसनले जनाएको छ। उक्त छलफलमा मार्च महिनामा मर्यादित महिनावारी सम्बन्धी भएका गतिविधिहरूबारे पनि छलफल भएको थियो। साथै अप्रिल महिनामा गरिने कार्यक्रमहरूबारे पनि उक्त कार्यक्रममा छलफल भएको हो। समुदाय स्तरमा मर्यादित महिनावारी सम्बन्धी जानकारीमूलक भित्तेलेखन, होर्डिङ बोर्ड राख्ने लगायतका विषयमा छलफल भएको छ। राधा पौडेल फाउन्डेसन दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जालले सातौं अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवसका लागि नारा सार्वजनिक गरेको छ। मर्यादा, समानता र मानव अधिकारको लागि मर्यादित महिनावारी भन्ने नारा सार्वजनिक गरिएको राधा पौडेल फाउन्डेसनले जनाएको हो। यस नारासहित फाउन्डेसनले अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस मनाउने भएको छ। दिवसका अवसरमा यस वर्ष डिसेम्बर 8 देखि डिसेम्बर 10 सम्म लर्निङ कन्फरेन्सको आयोजना पनि गरिने भएको छ। राधा पौडेल फाउन्डेसन दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जालले डिसेम्बर 8 देखि डिसेम्बर 10 सम्म लर्निङ कन्फरेन्सको आयोजना गर्ने भएको छ। राष्ट्रिय युवा परिषदको सहआयोजनामा लर्निङ कन्फरेन्स सञ्चालन गरिने भएको हो। राधा पौडेल फाउन्डेसन र युवा परिषद बीच 18 मार्च 2025मा बसेको बैठकले यस्तो निर्णय गरेको थियो। डाक्टर राधा पौडेलको नेतृत्वमा काठमाडौँको माइती घरमा रहेको सेन्ट जेभियर्स कलेजमा मर्यादित महिनावारीमा सत्र सञ्चालन गरिएको छ। 2025 मार्च 16 तारिकका दिन 18 जनाको सहभागितामा उक्त कार्यक्रममा स्नातक तहमा पत्रकारिता, सामाजिक कार्य र माइक्रोबायोलोजी पढ्ने विद्यार्थीहरूलाई डाक्टर पौडेलले विश्वभरि महिनावारी विभेदका रूपहरूबारे जानकारी गराउनु भएको थियो। यसले गर्ने मानव अधिकार हनन र महिनावारीलाई मर्यादित बनाउनु पर्ने विषयमा पनि उहाँले विद्यार्थीहरूलाई जानकारी गराउनु भएको थियो।
दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जाल र सञ्चालक समितिको सदस्यहरूसँग बैठक बसेको छ। 2025 मार्च 28मा बसेको नेपाल, फिलिपिन्स, पाकिस्तान, नाइजेरिया, श्रीलङ्का र युएसए रहेको उक्त समितिको बैठकमा मार्च महिनामा श्रीलङ्का, नाइजेरिया र नेपालमा मर्यादित महिनावारी सम्बन्धी भएका गतिविधिहरूको विषयमा छलफल भएको थियो। साथै अप्रिल महिनामा हुन गइरहेको मिडिया फेलोसिप र सातौं अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवसको अवसरमा आयोजना हुन लागेको लर्निङ कन्फरेन्स जस्ता विषयमा पनि वृहत छलफल गरिएको थियो।
यो हप्तामा भएका गतिविधि संक्षेपमा सुनिसकेपछि अब बहसतिर लागौं। राष्ट्रिय सभामा मर्यादित महिनावारीका लागि महिनावारी विभेदको अन्त्य सम्बन्धी संकल्प प्रस्ताव पारित भएको छ। सांसद मदन कुमारी शाह गरिमाले मर्यादित महिनावारीका लागि महिनावारी विभेदको अन्त्य सम्बन्धी संकल्प प्रस्ताव प्रस्तुत गर्नुभयो। संकल्प प्रस्ताव सर्वसम्मतिले पारित भएसँगै महिनावारी सम्बन्धी विभेद अन्त्य गर्न कानूनी र नीतिगत सुधारका लागि मार्ग प्रशस्त भएको सांसदहरूले बताएका छन्। राष्ट्रिय सभाबाट सर्वसम्मतिले संकल्प प्रस्ताव पारित भएपछि महिनावारी विभेदको अन्त्यका लागि सक्रिय रहेका अभियन्ताहरू खुसी भएका छन्। आज हामी यिनै प्रसंग र सन्दर्भमा अभियन्ता डाक्टर राधा पौडेलसँग छलफल गर्दैछौँ। मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो केही दिनको अलि व्यस्त व्यस्त अलि डिस्टर्ब जस्तो अलिकति त्यो हुँदा हुँदै स्वास्थ्य के छ तपाईँको खबर?
तपाईँले भन्नुभयो जस्तै गरेर देशको राजनीतिक परिवेशले अलिकति चिन्तित छु र ठिकै पनि छु।
चैत्र 8 गते राष्ट्रिय सभाबाट मर्यादित महिनावारीका विषयमा, महिनावारीमा हुने विभेदको अन्त्यका विषयमा एउटा संकल्प प्रस्ताव पेश भयो र पारित भयो।
चैत्र 8 गते।
त्यसपछि यहाँलाई कस्तो लागिरहेछ, थोरै अनुभव सुनाउनुहोस् न।
अब त्यो एउटा गौरवपूर्ण ऐतिहासिक क्षण हो होइन। यसले चाहिँ मलाई देश विदेशबाट एकदम दूरदराजबाट पनि एफएमबाट सुनेर चिन्दै नचिनेको मान्छेले कता कताबाट फोन नम्बर पत्ता लगाएर अथवा फेसबुकको मेसेन्जरमा सन्देशहरू पठाउने, बधाई दिने, हामीलाई यो कुरा कस्तो चाहिएको थियो, गाह्रो भएको थियो, बोलिदिने मान्छे थिएन, तपाईँले बोलिदिनु भयो भन्ने होइन।
हजुर।
बाहिरबाट चाहिँ ओहो तिमीले त change the shape of the world भन्छन्, के भनेको संसारकै आकार, जुन मानव अधिकारको नारीवादको जुन आकार हो, जुन यात्रा हो, त्यो यात्रा नै बदलिदियो। एउटा मान्छेले गरेको गरे गरेको गरे गर्दाखेरि अब प्रोजेक्टहरू नभइकन यसरी गर्दै गर्दाखेरि पनि सम्भव हुँदो रहेछ। यो पैरवी भन्छ नि, वकालत गर्ने पैरवीमा पनि यो नयाँ सिद्धान्त भयो, यसको तरिका होइन।
हजुर हजुर
अनि मानव अधिकार, नारीवाद र विकासवादमा महिनावारी विभेदलाई विश्लेषण, मानव अधिकारका आँखाले विश्लेषण र सम्बोधन गर्ने जुन एउटा विचार हो, सिद्धान्त हो, त्यो पनि फरक भयो भन्ने हिसाबले मैले प्रतिक्रियाहरू पाइराखेको छु। अधिकांश प्रतिक्रियाहरू सकारात्मक छन्। हामी कसरी गर्न सकिन्छ, मैले के गर्नुपर्छ, म एउटा स्कुलको शिक्षक हुँ, म पालिकामा यसरी काम गर्छु, मैले के गर्न सक्छु, मलाई चाहिँ अलिकति सहयोग गरिदिनुहोस् न, सहजीकरण गरिदिनुहोस् न भन्ने खालका सन्देशहरू चाहिँ प्राप्त भइराखेका छन्।
हजुर। त्यो हुँदाखेरि मनमा चाहिँ के आउँदो रहेछ?
मनमा मलाई जतिखेर त्यो राष्ट्रिय सभाको पछाडिको बेन्चमा बसेर म सबै कुरा
हो, त्यो टाइममा त्यो सङ्कल्प प्रस्ताव पारित भएको दिन त्यो घोषणा हुँदै गर्दा राष्ट्रिय सभाको एउटा कुनामा तपाईँलाई देखिन्थ्यो, त्यो बेला ठ्याक्कै मनमा के आयो?
त्यो बेला सुरुमा जब त्यो गरिमा माननीयज्यूले सुरु गर्दाखेरि अब मलाई थाहा थिएन नि उहाँले कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ, मलाई थाहा थिएन होइन। उहाँले यसरी प्रस्तुत गर्नुभयो कि यति यति त्यो होइन, यो हुन सक्दैन, यो फरक कुरा हो भन्ने खालको नै भाव नदिने गरेर एकदमै गहन गहिरो बृहत रूपमा वैज्ञानिक रूपमा उहाँले प्रस्तुत गर्नुभयो। त्यसले चाहिँ एकदमै उहाँप्रति एकदमै गौरव लाग्यो मलाई। एकदमै एउटा चाहिँ बाजुरा को प्रतिनिधित्व गर्ने एउटा सांसदले चाहिँ यति गर्न सक्दो रहेछ भन्ने खालको उहाँप्रति एकदमै सम्मान आयो मेरो हृदयबाट। अनि पछि जब अरू माननीयज्यूहरूले समर्थन गर्दै जानुभयो नि, अब 5जना माननीयज्यूहरू त पहिले नै समर्थक भइसकेको कारणले गर्दा उहाँहरूले प्रस्तावलाई समर्थन गर्नुहुन्छ भन्ने त लागेको थियो होइन।
हजुर। हो हो।
अनि हुँदाहुँदै अरू माननीयज्यूहरू विशेष गरिकन पुरुषहरू अझै कतिपय त ज्येष्ठ नागरिक भन्न सुहाउने खालको पनि हुनुहुन्थ्यो होइन।
हजुर।
अनि उहाँहरूले स्वतःस्फूर्त उठेर भन्दै गर्दाखेरि चाहिँ अब के भन्नुहुन्छ होला भन्ने अलिक डर लाग्ने रहेछ होइन।
हो हो।
अलिकति त्यो जब उहाँहरूले समर्थन गर्छु भन्ने शब्द नआउँदासम्म मेरो मनमा चाहिँ धुच्चो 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 भइरहँदो रहेछ। अनि जब समर्थन गर्छु के अरे मलाई नै भनेको भए म प्रस्तावकै बस्थेँ, यो कुरा किन ढिलो गर्नुभएको होला, यस्तो खालको कुराहरू आउँदाखेरि समाजमा अगाडि बढ्नुपर्छ अथवा हाम्रो संविधानलाई अक्षरशः पालना गर्नुपर्छ, संविधानको प्रत्याभूति दिनुपर्छ। यो महिनावारी विभेदले फरक फरक नाम स्वरूपले सबै क्षेत्र तहमा बस्ने व्यक्तिहरू, महिला र पुरुष अथवा पाठेघर लिएर जन्मिएका नजन्मिएका दुवै थरीका व्यक्तिहरूलाई चाहिँ प्रभाव पारेको छ भन्ने कुरा चाहिँ उहाँहरूमा आत्मबोध भएको रहेछ, तर त्यो मौका मात्रै नमिलेको रहेछ भन्ने खालको महसुस गर्दै गर्दै गइराखेको थिएँ।
हजुर।
अनि पछि जब सबैजनाले त्यसलाई चाहिँ सर्वसम्मतिबाट पास गर्नुभयो, ताली बज्यो नि, हुन्छ भन्ने ताली बज्यो नि, त्यो बज्दाखेरि चाहिँ मैले एकदमै इमान्दारीपूर्वक भन्दाखेरि सबैभन्दा पहिला चाहिँ मैले मेरो 17 वर्ष अगाडि, करिब 17 वर्ष अगाडि बित्नुभएको मेरो आमालाई सम्झेँ, जसले मलाई म करिब 7 वर्षको हुँदाखेरि उहाँको दुवै तिघ्राबाट रगतको धारा चुहिएको मैले रगत देखेको थिएँ होइन।
हजुर। हजुर।
अनि त्यो घटनामा मलाई चाहिँ यो रगत पाप हो, फोहोर हो, तिमी पनि ठुलो भएपछि यस्तै यस्तै हुनुपर्छ भन्ने जुन उहाँको चाहिँ व्याख्या थियो नि महिनावारीको रगतको व्याख्या, त्यो व्याख्याले मलाई यहाँ पुर्याइसकेको हो नि त आजसम्म।
हो हो।
अनि त्यतिखेर मैले मेरो आमालाई एकदमै सम्झेँ। अब बाँचिरहेको भएदेखि धेरै उमेर हुने, मतलब उमेर धेरै भएको थिएन, 56 वर्षमा बित्नु भएको आमा होइन।
हजुर।
अनि ओ आमाले देख्न पाउनु भएन भन्ने भयो। अनि सँगसँगै मलाई बाले चाहिँ म घरबाट भागेर हिँडेँ नि पहिलोपटक महिनावारी हुँदाखेरि, घरबाट भागेर हिँडेको मान्छेलाई, बिना अनुमति भागेको मान्छेलाई पनि बाले गाली गर्ने, कता गथिस् भन्ने, पिट्ने जे नि गर्न सक्नुहुन्थ्यो नि त। अथवा दिदीहरूलाई पहिलोपटक महिनावारी हुँदाखेरि पहिलो दोस्रो तेस्रो पटक चाहिँ क्रमशः 21, 14, 11 दिन छिमेकीको घरमा गोठमा लगेर राखेको थियो चितवनमा होइन।
हो। हजुर।
अनि मलाई पनि त्यस्तै गर्नुहुन्छ होला भन्ने मेरो मनमा त कति धेरै शङ्का उपशङ्का डर थियो के, उहाँहरूले मलाई 5 दिनमा फर्केर आउँदाखेरि केही गर्नुहुन्छ होला भनेको।
हो हो।
त्यो बा आमाले प्रश्नै गर्नु भएन के मलाई होइन।
हजुर। हजुर।
भनेपछि बा आमाप्रति पनि यो कुरा गलत हो भन्ने थियो, तर समाज संस्कृति अब गरिब परिवार, छोरी छोरी पाएको परिवार, त्यो भएर उहाँहरूले भन्न सक्नु भएन भन्ने खालको फिलिङ हुन्थ्यो मलाई।
हो।
उहाँहरूलाई सम्झेँ। अनि पछि इन्ट्रेस्टिङ कुरा चाहिँ मलाई बाले गाउँमै पहिलोपटक चाहिँ के अरे घरदेखि बाहिर गएर मलाई नपढाएको भए, म खास फरेस्ट्री पढ्छु भनेको मान्छेलाई बाले नर्सिङ भर्ना गरेर आउनुभयो, मलाई थाहा नै थिएन होइन।
हजुर।
पोखरामा नर्सिङ पढ्न गएको भएको कारणले गर्दा पो मलाई महिनावारीको रगत सफा शुद्ध पवित्र रगत हो, त्यही रगतले संसार अगाडि बढिरहेको छ करिब 3 लाख वर्षदेखि भन्ने कुरा त मैले त्यहाँबाट थाहा पाएको हो नि त होइन।
हजुर।
त्यहीँबाट मैले चाहिँ महिनावारी व्यवस्थापन गर्नु त प्याड लगाउन सकिँदो रहेछ, मेरो आमाले किन प्याड पाउनु भएन, मैले यसलाई कसरी बनाउन सक्छु भन्ने सोच त्यहाँबाट विकास भएको नि त। भनेपछि मैले सबै एकदमै बिजुली बेगमा के मैले आमालाई बालाई सम्झिएँ, उहाँहरूलाई एकदमै के भन्छ मिस गरेँ। त्यसपछि सँगसँगै मैले भेटेका सुनेका चिनेका संसारभरिका छोरीहरू, नातिनीहरू, अभियन्ताहरू, त्यो यस्तो सरल मेरो दिमागमा आएर उहाँहरूप्रति चाहिँ एउटा श्रद्धा, सम्मान, आभार, धन्यवाद, उहाँहरूलाई पनि बधाई होइन। त्यो कुरा चाहिँ मनमा आयो, बधाई दिन मन लाग्यो। मलाई अर्को सम्झिनै पर्ने कुरा चाहिँ केन्यामा 14 वर्षको नानी स्कुलमा महिनावारी हुँदाखेरि सन् 2019 को कुरा, स्कुलमा महिनावारी हुन्छन् पहिलोपटक।
हजुर,
अनि स्कुलमा साथीहरूले, केटा साथीहरू र टिचरले जिस्काइसकेपछि घरमा आएर उनले आत्महत्या गर्छिन् के।
हो,
अनि तिनी म मर्न हिँडेको मान्छे फर्केर आएँ, असफल प्रयास भयो त्यतिखेर, तर मैले चाहिँ यो चिज देख्न पाएँ होइन। उनी मरिन्, उनी मरेर त देख्न पाइनन् भनेर उनलाई पनि सम्झेँ र अब संसारभरि पाठेघर लिएर जन्मिएका व्यक्तिहरू चाहिँ मर्नु पर्दैन, अब के अरे अमानवीय व्यवहारमा बाँच्नु पर्दैन भन्ने खालको चाहिँ त्यस्तो फिलिङ भयो। सँगसँगै हामीसँग को पनि हुनुहुन्थ्यो भने पुरुषहरू हुनुहुन्थ्यो, सँगसँगै अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व गर्ने व्यक्ति हुनुहुन्थ्यो, अर्को चाहिँ ट्रान्सम्यान हुनुहुन्थ्यो के।
हजुर,
अनि माननीय गरिमाज्यूले त्यहाँ पाठेघर लिएर जन्मिएका व्यक्तिहरू, महिनावारी हुने व्यक्तिहरू, मिन्सुरेटर्स भन्दै गर्दाखेरि चाहिँ के अरे कस्तो खालको गौरवान्वित महसुस भइराखेको थिएँ कि। अनि मलाई चाहिँ हामी यो पाठेघर लिएर जन्मिएका व्यक्तिहरू नेपालको अथवा संसारैभरिको कुरा गर्ने हो भने 51% को हाराहारीमा छौँ होइन।
हजुर,
यी सबै मानिसहरूको लागि संसारमै पहिलोपटक यति ठुलो चाहिँ सभामा यो सर्वसम्मतिबाट पास हुने कुरा त यो त गजबको कुरा भयो। जसरी सगरमाथा चढ्नलाई लड्दै पड्दै फेरि माथि गयो तल झऱ्यो, माथि गयो तल झऱ्यो होइन, कति त्यो हिउँले खान्छ, के के हुन्छ, कति दुःख हुन्छ नि त।
हजुर,
अनि त्यो टुप्पोमा गइसकेपछि उसले बिर्सिन्छ नि सबै सारा दुःखहरू होइन। अनि मैले पनि त्यसो सबै सारा दुःखहरू अब यो बाटोमा आउँदा के अरे आफू पनि पारिवारिक हिसाबले आर्थिक रूपमा सम्पन्न नभएको, काठमाडौँभन्दा बाहिरको मान्छे, लामो समय काठमाडौँ बाहिर काम गरेको हिसाबले गर्दाखेरि मैले यहाँ यो महिनावारीलाई मर्यादित बनाउनुपर्छ भन्ने अभियानमा एकदमै गाह्रो गरी यहाँ आइपुगेको हो के। तपाईँहरू जस्तो केही व्यक्ति, केही संस्थाहरू बाहेक, औँलामा गन्ने व्यक्तिहरू बाहेक महिनावारीमै काम गर्ने साथी र सङ्घ संस्थाहरूले पनि एकलौटो बनाउने अथवा के अरे प्यानल डिस्कसनमै अस्ति गएको मार्चको पहिलो हप्तामा यहाँ अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल भइराखेको थियो। त्यहाँ मलाई त्यहाँ 4वटा महिनावारी सम्बन्धी सिनेमा डकुमेन्ट्री प्रस्तुत भएका थिए पहिलो दिनमै होइन। अनि त्यो सकिसकेपछि मलाई चाहिँ प्यानल डिस्कसनमा बोलाइयो, मेरो नाम बोलाइयो।
हजुर,
अनि त्यसपछि नेपालमा कार्यरत एउटा ठुलो डोनर अर्गनाइजेसनले अनि होइन गर्ने होइन भनेर मलाई चाहिँ गर्न दिएन के होइन।
हजुर, रोकियो।
अनि भनेपछि मैले यति धेरै चाहिँ आफ्नै साथी सङ्गीबाट यति धेरै अपहेलना, यति धेरै धम्कीहरू खपेर चाहिँ यो लेभलमा आउने भनेको चाहिँ यो अनवरत रूपमा नआत्तिकनै गरिरह्यो भने असम्भव भन्ने कुरा चाहिँ केही छैन है। एउटा सामान्य व्यक्ति, म त एकदमै सामान्य व्यक्ति हो नि त, सामान्य व्यक्तिले पनि गरिरह्यो, अनुसन्धान गरिरह्यो, अभियान गरिरह्यो, प्रमाणहरू जुटाउँदै गयो भने यो सम्भव रहेछ भन्ने चाहिँ मलाई आत्मबोध भयो।
हो, हजुर, जस्तो यो
अरू अरूले हेपेको देख्दाखेरि हुँदैन कि सकिँदैन कि भन्ने पनि नआउने होइन कि पहिला पहिला होइन। तर त्यो जुन राष्ट्रिय सभामा त्यो गटरगटर ताली बज्दाखेरि मलाई त कता कता रुम रुम जस्तो खालको होइन, अलिकति भावुक खालको चाहिँ अवस्था सिर्जना भयो।
हजुर,
र अहिले पनि मलाई अब पनि बाटो त सजिलो छैन, चुनौतीपूर्ण छ होइन, किनभने योसँग जोडिएको सिङ्गो सदन छ, सदन सँगसँगै विधायन समितिहरू छन् राष्ट्रिय सभाका, अनि हाम्रो मन्त्रालय सबै मन्त्रालयसँग सम्बन्धित छ।
हो,
तर विशेष गरिकन मन्त्रालयको भूमिकाका आधारमा बाल अधिकार, महिला, किशोरी, यौनिक अल्पसङ्ख्यक, अपाङ्गता भएका ज्येष्ठ नागरिक, यी सबै ठाउँमा चाहिँ महिनावारी भएका व्यक्तिहरू हुनुहुन्छ नि त। त्यसैले महिला मन्त्रालयको भूमिका बढी हुन्छ र महिला मन्त्रालयले कसरी यो कामहरूलाई अगाडि बढाउँछ भन्ने कुरा चाहिँ मलाई एकदमै चिन्ताको विषय छ।
हेर्न बाँकी छ।
सँगसँगै यसलाई अब
हजुर, जस्तो यो महिनावारी अन्त्यका महिनावारीमा हुने विभेद अन्त्यका लागि सङ्कल्प प्रस्ताव जुन पारित गरियो राष्ट्रिय सभाबाट, यो स्थितिसम्म आउनका लागि ती सांसदहरूलाई महिनावारीलाई प्राकृतिक रूपमा लिनुपर्छ, यो स्वाभाविक प्रक्रिया हो भनेर बुझाउनका लागि एउटा अभियन्ता भएको हिसाबले कति दुःख गर्नु पर्यो, कति सङ्घर्ष गर्नु पर्यो?
यो एकदमै गाह्रो भयो, किनभने तपाईँलाई थाहा छ अधिकांश नेपालमा हुने यस्ता अभियानमा चाहिँ दात्री संस्थाको चाहिँ सहयोग हुन्छ।
हजुर।
त्यसले राम्रो होटेलमा लैजान सकिने, क्रियाकलाप कामहरू गर्ने बेलामा राम्रो ठाउँमा लैजान सकिने त्यस्ता कुराहरू देखिन्छन् नि त। अनि सत्य कुरा चाहिँ के हो भने माननीयज्यूहरू ए पर्दैन, केही नै पर्दैन, हामीले गर्ने विषय त तपाईँहरूले गरेको, हामी पैसा नभए नि गर्छौँ भने पनि साँचो अर्थमा ठाउँ राम्रो भएन भने, अलि राम्रो भनेको ठुलो VIP ठाउँ भएन अथवा खानेकुराहरू केही भयो भने त्यसमा गुनासाहरू आउने अथवा आउँछु आउँछु भनेर नआइदिने, अन्तिम अवस्थामा नआइदिने, त्यस्तो कुरा तपाईँहरूले पनि भोग्नु भएको छ।
हजुर।
कतिपय बेलामा तपाईँहरू नेपाल एफएम र हामी सँगै छौँ होइन, भनेपछि त्यस्तो चुनौतीहरू त भए, तर पनि कसरी गरियो भने थाकिएन, थाकिएन, रोकिएन, थकाइ लाग्यो, नरमाइलो लाग्यो, रुन मन लाग्यो, दिक्क लाग्यो, एक्लो महसुस भयो, सबै कुरा भयो कि, तर पनि थाकिएन।
हो।
र मैले आज थुप्रै गरिमा माननीय ज्यू लगायत समर्थन गर्ने जति पनि पाँचजना सुरुमा पाँचजना र पछि टोटल गरेर 18 जना माननीयज्यूहरू र संसारभरि चाहिँ अहोरात्र खटिनुभएका अभियन्ता, अनुसन्धानकर्ता लगायत विशेष गरी नेपाल एफएमलाई पनि म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। किनभने करिब 5 वर्षदेखि नेपाल एफएमले महिनावारीलाई मर्यादित बनाउनुपर्छ भनेर विभिन्न तहबाट रेडियो जिङ्गल, कार्यक्रम, गीतबाट काम गरिरहेको छ।
हजुर।
त्यसैले चाहिँ हामीलाई यो यात्रामा यहाँसम्म आउनका लागि मैले नेतृत्व गरे पनि थोरै नै भए पनि म मात्रै होइन के, यो सामूहिक प्रयास हो। यो हामी एउटै सोच भएका महिनावारी विभेद चाहिँ मानव अधिकारको हनन हो, लैङ्गिक हिंसाको हनन हो, यसमा काम गर्नुपर्छ भन्ने सोच भएका व्यक्ति र संस्थाहरू मार्फत नै हामी यहाँ आइपुगेका हौँ। म एकचोटि फेरि उहाँहरू सबैलाई एकमुष्ट धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र अबको बाटो भनेको पनि हामी यिनै साथीहरू, यिनै सङ्घ संस्थाहरू सँगसँगै गएर अझै सृजनशील भएर, अझै एक कटिबद्ध भएर लाग्नुपर्छ। अबको बाटो पनि हिजोको बाटो जस्तै चुनौतीपूर्ण छ। यो मर्यादित महिनावारी भनेको राजनीतिक अधिकार पनि हो, राजनीतिक सवाल हो यो। यसमा अझै देशको अस्थिर राजनीतिले यसलाई अझै खलल पुर्याउन सक्ने, अझै बाटो चुनौतीपूर्ण हुन सक्ने सम्भावना उत्तिकै रहन्छ।
हजुर।
त्यसैले हामी सबैजना जसले महिनावारी विभेद मानव अधिकारको हनन हो, संवैधानिक अधिकारको हनन हो, लैङ्गिक हिंसा हो भनेर विश्वास गर्नुहुन्छ, उहाँहरू सबैजना चाहिँ सँगसँगै अगाडि बढ्नुको विकल्प छैन। हामी अगाडि बढ्यौँ भने यो जुन सङ्कल्प प्रस्तावमा उल्लेख गरिएका मागहरू छन्, नीति निर्माण, निर्देशिका, बजेट, कार्यक्रम अनि अहिलेसम्म मन्त्रालयमा भएका जति पनि नीति, ऐन र कार्यक्रम छन् नि, उदाहरणको लागि घरेलु हिंसा कसुर ऐनको कुरा भयो, तपाईँको बाल विवाह न्यूनीकरण गर्नका लागि बनेको रणनीति भयो, अथवा बाल परिषदकै नीति अथवा युवा परिषदकै नीति, यी नीतिहरूमा पनि कहीँ कतै कतै पनि महिनावारी विभेदलाई सम्बोधन गरिएको छैन र यी नीतिहरूलाई पनि परिमार्जन गर्नुपर्ने, पुनरावलोकन गर्नुपर्ने कुराहरू पनि छन् भने कतिपय सन्दर्भमा मर्यादित महिनावारी केन्द्रित नीति, निर्देशिका, कार्यक्रम, यसका लागि जनसचेतनाका कार्यक्रमहरू, सचेतना कार्यक्रम पनि फेरि ठाउँ विशेष अनुसार फरक फरक होइन, एउटै चिज सबै ठाउँमा गर्न सकिँदैन, गर्न त सकिन्छ तर प्रभावकारिता हुँदैन होइन।
हजुर। हजुर हजुर। हो।
हामीले साँचो अर्थमा लैङ्गिक समानता, साँचो अर्थमा लैङ्गिक हिंसा न्यूनीकरण गर्न खोजेको, साँचो अर्थमा मानव अधिकारको प्रवर्धन गर्न खोजेको, यौन तथा प्रजनन स्वास्थ्यको चाहिँ प्रवर्धन गर्न खोजेको भनेदेखि हामीले कतिपय सन्दर्भमा क्षेत्रगत रूपमा, भाषागत रूपमा पनि सचेतना कार्यक्रमहरू पनि बनाउनु पर्छ, तर यो सम्भव छ भन्ने चाहिँ लाग्छ।
हजुर, संकल्प प्रस्ताव पारित भएसँगै महिनावारी सम्बन्धी विभेद अन्त्य गर्न कानुनी तथा नीतिगत सुधारका लागि मार्ग प्रशस्त भएको छ। अब यो तपाईँले अघि एउटा चिन्ता पनि व्यक्त गर्नुभयो, डर पनि व्यक्त गर्नुभयो, अब कसरी होला, कसरी अगाडि बढ्छ होइन, हामीले भनेअनुसार हुन्छ हुँदैन भन्ने विषय पनि छन्। र अर्को चाहिँ जस्तो विभिन्न मन्त्रालयसँग ठोकिन्छन्, नीति कार्यक्रममा ठोकिन्छन्, अहिलेसम्म महिनावारी सम्बन्धी विषयहरू कुनै नीति कार्यक्रममा उल्लेख भए देखिँदैन। अब यसपछि चाहिँ तपाईँको सुझाव के छ? विभिन्न मन्त्रालय अब यो पारित भएको संकल्प प्रस्ताव अघि बढ्ने चरणहरू विभिन्न छन्, तपाईँको सुझाव के छ?
मेरो सुझाव चाहिँ विशेष गरिकन पहिलो कुरा त मैले सदनले यसलाई चाहिँ कसरी अगाडि बढाउँछ भन्ने कुरा नै म गम्भीर चासो र खबरदारीका रूपमा हेरिरहन्छु, होइन? विधायन समितिहरूको भूमिका कस्तो रहन्छ, उहाँहरूले कसरी काम गर्नुहुन्छ, राष्ट्रिय सभाले यसलाई चाहिँ कसरी मूल्याङ्कनहरू गर्दै जाने, प्रगतिहरू चाहिँ मापन गर्दै जाने कुरा कसरी अगाडि बढ्छ भन्ने एउटा महत्त्वपूर्ण कुरा भयो, होइन?
हजुर।
अर्को कुरा चाहिँ भूमिकाका आधारमा सबैभन्दा बढी जिम्मेवार भएको मन्त्रालय भनेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हो। मन्त्रालयमा दुई तिनवटा कुराहरू चाहिँ गर्न जरुरी छ जस्तो लाग्छ। सबैभन्दा पहिलो कुरा चाहिँ यो राष्ट्रिय मर्यादित महिनावारी नीति 2074 चाहिँ त्यसलाई परिमार्जन गरेर वृहत छलफल गरेर त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउन पर्यो, होइन? त्यो सँगसँगै त्यो हुने बित्तिकै त्यसले के सन्देश दिन्छ भने सँगसँगै प्रदेशहरूमा पनि, सँगसँगै पालिकाहरूमा पनि मर्यादित महिनावारी नीति पालिका स्तरीय नीतिहरू निर्माण हुँदै जान्छन् र यसले चाहिँ दुईटा कुरा गर्छ।
हजुर।
मनोवैज्ञानिक हिसाबमा पाठेघर लिएर जन्मिएका र नलिकन जन्मिएका दुवै खाले व्यक्तिहरूलाई मर्यादित महिनावारीमा काम गर्नको लागि अथवा त्यो मर्यादित महिनावारी अभ्यास व्यक्तिगत रूपमा घर परिवारमा, समुदायमा, विद्यालयमा त्यो अभ्यास गर्नका लागि एकातिर प्रेरणा दिन्छ मनोवैज्ञानिक हिसाबले भने अर्कोतिर चाहिँ यो पैरवी गर्न, वकालत गर्न एउटा बाध्य बनाउँछ, होइन?
हजुर।
अब पालिकाहरूले, प्रदेशले, सङ्घले चाहिँ बजेटै जुटाउन पर्यो क्या यसका लागि, त्यो एउटा पाटो हुने भयो। अर्को भनेको चाहिँ यो 2076 सालमा मर्यादित महिनावारी निर्देशिका भनेर बनेको छ के, त्यो निर्देशिका पार्लियामेन्टमा के अरे क्याबिनेटमा गएर फिर्ता भएको छ 76 सालमा।
हजुर।
म त्यसको एउटा मुख्य व्यक्ति भएर काम गरेको हो। त्यो निर्देशिकालाई जति सक्दो चाँडो टुङ्गोमा पुर्याउन पर्यो। त्यसो भइसकेपछि यसले नेपालैभरि देखिने र नदेखिने खालका विभिन्न नाम स्वरूपमा रहेका महिनावारी विभेदलाई सम्बोधन गर्नका लागि के अरे बाटो प्रशस्त गर्ने भयो माथि नीतिले जस्तै गरेर।
हजुर।
अनि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो हामीले छौपडी भनेको अछामको स्थानीय भाषामा, अछामी नेपाली भाषा भनौँ न, अछामी नेपाली भाषामा, हाम्रो त नेपाल त विभिन्न भाषा भाषिकाहरू भएको देश हो।
हजुर।
अछामी नेपाली भाषामा छाउपडी भनेको महिनावारी, छाउ भनेको रगत, पडी भनेको अवस्था, रगत आएको अवस्था, होइन?
हजुर।
त्यो चाहिँ यदि अछामी भाषामै लेखिएको किताब, कविता, अनुसन्धान छ भने त्यहाँ चाहिँ छाउपडी लेख्न पाइयो भयो, होइन?
हजुर।
तर जति पनि नेपाली अथवा अङ्ग्रेजी अथवा अरू सार्वजनिक के भन्छ अरू अरू भाषामा लेखिएको छ भनेदेखि त्यसमा छाउपडी भन्ने शब्द चाहिँ निषेध गर्नु पर्यो, के निषेध गर्नु पर्यो बोलीचालीमा अथवा चाहिँ लेखाइमा जहाँ जहाँ छन् ती सबै ठाउँमा त्यसलाई चाहिँ जसरी हामीले 67 सालमा चाहिँ 67 सालभन्दा अगाडि हामी आज भनिराखेको महिला शब्दलाई आइमै भन्थ्यौँ।
हो।
तपाईँहरू त केटाकेटी नै हुनुहुन्थ्यो होला, हामी चाहिँ आइमै भन्थ्यौँ।
हजुर।
हामीले पहिला स्कुल पढ्दाखेरि पढेको अथवा मैले कामै गर्ने बेलादेखि पनि हामीले चाहिँ लङ्गडो भनेर पढ्थ्यौँ। तर आजभोलि त्यो कुरा चाहिँ अपमान भयो, मानवीय भएन, हेला होचो भयो भनेर हामीले के कुरा गरिरहेको छौँ भने अपाङ्गता भएका व्यक्ति भनेको छौँ नि।
हजुर।
त्यसैले यो छाउपडी भन्ने शब्द पनि यसलाई निषेध गरिनुपर्छ। मौखिक रूपमा, लिखित रूपमा जहाँ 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 आउँछन् ती कुराहरू चाहिँ एकदमै बृहत रूपमा यो चाहिँ यसको लागि परिपत्र पठाएर, होइन, पालिका पालिकामा, स्कुल स्कुलमा पठाएर यो कुरालाई निषेध गर्नु जरुरी छ।
र अर्को सँगसँगै मन्त्रालयमा भएका थुप्रै ऐन, नीति, निर्देशिकाहरू छन् के।
हजुर।
उदाहरणको लागि चाहिँ बाल विवाह न्यूनीकरणको रणनीति अथवा चाहिँ यो बालबालिकाको लागि कार्यनीति भनेर जुन चाहिँ मन्त्रालयले अहिले काम गरिराखेको छ, पहिला पनि थियो, अहिले पनि काम गर्दैछ। हामीले त्यसको लागि सामाजिक सञ्जालमा देखेर सुझाव पनि पठाएका छौँ। तपाईँको रेडियो मार्फत उहाँहरूलाई सूचना पुगोस् भन्ने चाहन्छु। उहाँहरूले हाम्रो इमेलमा रेस्पोन्स गर्नुभएको छैन, त्यसैले चाहिँ शङ्का पनि लागिराखेको छ।
हजुर।
भनेपछि सबै जति पनि नीति नियम कानुनहरू छन् ती सबैमा महिनावारी विभेद चाहिँ एउटा मुख्य कारण हो है। यो लैङ्गिक असमानता भनेर मात्रै पुग्दैन। लैङ्गिक असमानता मात्रै भनेर पुगेको भएदेखि आजसम्म हामीले महिनावारी विभेद खेपेर बस्नु पर्थेन नि त, होइन?
हो हो।
काठमाडौँमा त्यो उसको सङ्कल्प प्रस्ताव पास भएको भोलिपल्ट काठमाडौँमा मलाई अन्तर्वार्ता गर्न आउने, त्यो पनि फेरि यो कानुन विषय लिएर पढ्नु भएको नानीको घरमा चाहिँ बाबा आमाको कोठामा लो बेड छ, महिनावारी हुँदा आमा लो बेडमा सुत्नुहुन्छ क्या, होइन?
हजुर। हो।
त्यसको सन्देश के हो, त्यसको चाहिँ मर्म के हो, त्यहाँनिर संविधानका मौलिक हक अधिकारहरू कहाँनिर आकर्षित हुन्छन्, हामीले प्रश्न गर्न पर्ने ठाउँ त्यहाँनिर छ। त्यसैले जति पनि नीति नियमहरू बनेका छन् त्यसलाई चाहिँ परिमार्जन गरेर त्यसमा महिनावारी विभेद चुनौती, मर्यादित महिनावारी चाहिँ समाधानको रूपमा चाहिँ परिमार्जन गर्न जरुरी छ। अब अर्को कुरा सँगसँगै यो महिनावारी नभएको व्यक्तिहरू त कहीँ पनि हुँदैनन्, कहिले धेरै हुन्छन् कहिले थोरै हुन्छन्, होइन?
हजुर।
तपाईँको अहिले अस्ति अन्तरिक्षमा पनि त सुनिता विलियम हुनुहुन्थ्यो, पोहोर साल
जानुभयो, 9 महिना उहाँ अल्झिनुभयो।
9 महिना अल्झिनुभयो। भनेपछि त्यो चाहे त्यो क्रु टोलीमा होस् अथवा चाहिँ क्रू टोलीमा होस् अथवा त्यो जुन के अरे कम्प्युटर कक्षामा बसेर काम गर्ने टोली होस्, काहीँ न काहीँ कतै न कतै महिनावारी हुने व्यक्तिहरू, पाठेघर लिएर जन्मिएका व्यक्तिहरू हुनुहुन्छ। त्यसैले हामीले हाम्रो सबै मन्त्रालय, हाम्रो जति पनि मन्त्रालय छन् ती सबै मन्त्रालयले यदि लैङ्गिक समानता जेसी नीति बनाउनु पर्छ भनेर मैले न्युज देखेको थिएँ के पत्रकारहरू, तपाईँहरूकै पत्रकार साथीहरूले कार्यालयमा चाहिँ जेसी नीति हुनुपर्छ भन्नुभएको थियो।
हजुर।
जेसी नीति भएर पुग्दैन। जेसी नीतिले त महिनावारी विभेद, त्यो रजोनिवृत्ति हुँदा अथवा महिनावारी हुँदाखेरि गरिएको विभेदलाई त सम्बोधन गरेको छैन नि त। सुरु संयुक्त राष्ट्र सङ्घदेखि पालिकासम्म बनेका जेसी नीतिहरूमा महिनावारी विभेदको कुनै पनि स्वरूपलाई आत्मसात गरिएको छैन अथवा सम्बोधन गरिएको छैन। त्यसै कारणले गर्दा मर्यादित महिनावारी नीति बनाउन जरुरी छ के मर्यादित महिनावारीलाई चाहिँ मूल प्रवाहीकरण गर्न जरुरी छ। जस्तो उदाहरणको लागि स्वास्थ्य मन्त्रालयले अहिले कुपोषण भयो, कुपोषण घटेन भनेर किशोरीहरूलाई आइरन चक्की बाँडिरहेको छ, होइन?
हजुर।
तर कुपोषण किन भइराखेको छ त? कुपोषण चाहिँ हुने कारणहरूमध्ये आजसम्म हामीले यत्रो काम गऱ्यौँ तर पनि किन कुपोषण घटिराखेको छैन भन्दा त कुनै अर्को एउटा कारणले काम गरिरहेको होला नि त। त्यो कारण चाहिँ महिनावारी विभेद हो। सुत्केरी भएको 3 देखि 6 महिनाभित्र महिनावारी हुन थाल्दछ। महिनावारी भइसकेपछि भान्सामा जानु पाइँदैन, फलफुल टिपेर खानु पाइँदैन, तरकारीहरू टिप्नु पाइँदैन, कतिपय ठाउँमा माछा मासु दुध दही खानु पाइँदैन भनेपछि त जुन पोषण तत्त्वबाट नै वञ्चित भएन त।
हजुर।
बच्चामा 5-6 महिनादेखि नै उसको चक्र सुरु हुन्छ क्या, अनि ऊ पछि बिस्तारै ठुलो भएर जब ऊ महिनावारी हुन थाल्छ 11-12 वर्ष भइसकेपछि फेरि ऊ पनि जान पाउँदैन भनेपछि त यस्तो एउटा चक्रको रूपमा चाहिँ ऊ के भन्छ गम्भीर खालको मतलब क्रोनिक मालन्युट्रिसन भन्छ अङ्ग्रेजीमा, दीर्घकालीन रूपको कुपोषणमा त त्यसको फन्दामा परिसकेको हुन्छ नि त, होइन?
हो हो।
भनेपछि त्यसैले हामीले चाहे त्यो कृषिको कुरा होस्, चाहे स्वास्थ्यको कुरा होस्, चाहे खेलकुदको कुरा होस्, जुन जुन मन्त्रालय जहाँ जहाँ जस जसले के काम जे काम गरे पनि यदि लैङ्गिक समानता प्राप्त गर्ने हो भने हामीले मर्यादित महिनावारीलाई मूल प्रवाहीकरण गर्नुको विकल्प छैन। हामीले के भन्छौँ भने खेलमा महिलाहरू चाहिँ सङ्ख्या कम भयो, महिलाहरूले नियमित रूपमा खेल्न सकेनन् भन्छौँ के, गुनासो गर्छौँ।
तर त्यहाँभित्र अन्तर्निहित कुराहरू के छन्, उनीहरूलाई खेल्ने बेलामा उनीहरूलाई त्यो सूचना थाहा छ कि थाहा छैन, व्यवस्थापनको कुरा उनीहरूलाई त्यो आत्मविश्वास छ कि छैन भन्ने बारेमा हामी त कुरै गरेको छैन, अनुसन्धानै गरेको छैन नि त, होइन?
हजुर
त्यसैले सबै मन्त्रालयहरू, सबै निजी कार्यालयहरू, तपाईँको चाहे त्यो निजी कार्यालय चाहिँ एकदम अनौपचारिक क्षेत्रमा काम गर्ने गार्मेन्ट फ्याक्ट्री होस् अथवा मिठाई पसल होस् अथवा चाहिँ तपाईँकै मिडिया हाउस होस्, सबै ठाउँमा चाहिँ मर्यादित महिनावारी मैत्री संस्कार संस्कृति नियम कसरी बनाउने भन्ने कुरामा चाहिँ हामी जिम्मेवार हुनुपर्छ र मर्यादित महिनावारीलाई मूल प्रवाहीकरण गर्नुपर्छ। त्यति गरियो भने मात्रै हामी व्यक्ति, हामी हाम्रो घर, हाम्रो विद्यालय, हाम्रो समुदाय, हाम्रो कार्यक्षेत्र र हाम्रो संसद सबै ठाउँमा मर्यादित महिनावारी मैत्री बनाउन सकिन्छ। र त्यो जुन सङ्कल्प प्रस्तावले चाहिँ माग गरेको जुन यसको मर्म हो त्यो पुरा हुन सक्छ भन्ने लाग्छ।
हजुर
प्याडहरू बाँडेर मात्रै मर्यादित महिनावारी हुँदैन भन्ने कुरा बुझ्न र बुझाउन पनि जरुरी छ।
हजुर। जसरी यहाँले महिनावारी कै विषयमा विद्यावारिधि गर्नुभयो, दशकौंदेखि यो विषयलाई एउटा अभियानको रूपमा अघि बढाइराख्नु भएको छ। जस्तो यो महिनावारी मर्यादित नहुँदा कसरी असर परिराखेको छ, किनकि धेरै मान्छेलाई यो थाहा पनि छैन र महिनावारी मर्यादित नहुँदा के असर परिराखेको छ, मर्यादित बनाउन सकियो भने कसरी फाइदा पुग्छ भनेर सरल भाषामा आम मानिसलाई कसरी बुझाउन सकिन्छ?
सबैभन्दा पहिला मर्यादित महिनावारी भनेको पाठेघर लिएर जन्मिएका व्यक्तिहरूले मान्छे भएर बाँच्न पाउने अधिकार हो। मैले पर्सि म हार्वर्डको विद्यार्थीहरूलाई क्लास लिँदैछु, आमा र बच्चाको स्वास्थ्य विषय पढ्ने विद्यार्थीहरूलाई, होइन? अनि त्यो तयारी गरिराखेको छु। तपाईँको चाहिँ के छ भने हामीले महिनावारी विभेद भनेको के हो भनेर बुझेकै छैनौँ के। हामीले यति धेरै यसलाई चाहिँ सामान्यीकरण गरेर यो मेरो भाग्य हो, मेरो यो धर्म हो, मेरो संस्कृति हो भन्ने हिसाबले हामी सुशिक्षित गराइएका व्यक्तिहरू हौँ, घर, परिवार, विद्यालय, राज्य सबैको तर्फबाट, होइन? त्यसैले मर्यादित महिनावारी बुझ्नुभन्दा पहिला अथवा मैले महिनावारी विभेदको अभ्यास गर्छु तिमीले गर्दिनौ भनेर भन्नुभन्दा पहिला यसको परिभाषा बुझ्नु जरुरी छ। महिनावारीसँग जोडिएको मौनता, अज्ञानता, निषेध, लाज, डर, बार्न पर्ने कुरा, हिंसा र साधन र स्रोतबाट वञ्चित भएको अवस्था चाहिँ महिनावारी विभेद हो। महिनावारी यसरी यो परिभाषालाई लिएर हेर्दाखेरि तपाईँको सामान्यभन्दा सामान्य अवस्थामा पनि मैले अहिले यो तराईतिर चाहिँ आँप फुलिरहेको छ, जुम्लामा स्याउ फुलिरहेको छ, होइन?
हजुर
जुम्लामा उनीहरूले स्याउमा पानी हाल्न पाउँदैनन्, मधेसमा उनीहरूले आँपमा पानी हाल्न पाउँदैनन् के।
हजुर
त्यो पानी हाल्न नपाउँदाखेरि उनीहरूलाई त्यो जुन हीनता छ नि उनीहरूको, होइन? उनीहरूको हीनता भनेको उनीहरूले संविधानमा उल्लेख गरिएको धारा 16 देखि कुरा गर्दै जाऊँ है त, सम्मानपूर्वक जिउन पाउने अधिकार, स्वतन्त्रतापूर्वक जिउन पाउने अधिकार, समतापूर्वक जिउन पाउने अधिकार, उनीहरूको चाहिँ के अरे जुन सहभागिताको अधिकार, त्यो अधिकारहरू कहाँ गए? त्यसरी हेर्नुपर्छ क्या हामीले। महिनावारी विभेदको अभ्यास गर्दै गर्दा 5 दिनमा जुन त्यो नभएको 24 दिनमा जति पनि क्रियाकलापहरू गर्न पाइन्थ्यो त्यो कामहरू गर्न नपाइने अवस्थामा तपाईँको त खाना भान्सामा जान पाइएन, भात झिकेर खान पाइएन, भोक लागेको बेलामा, तिर्खा लागेको बेलामा पानी झिकेर खान पाइएन, सँगै बसेर डाइनिङ टेबलमा खान पाइएन अथवा चुलोमा जान पाइएन। चुलो भनेको त पहिलो संसद हो नि त, प्रारम्भिक संसद हो। त्यो संसदमै हामी चाहिँ छलफल, कुराकानी, बहस, वार्ता गर्न पाइएन भनेपछि हाम्रो राजनीतिक अधिकार खै, हाम्रो खानाको अधिकार खै, हाम्रो चाहिँ पानीको अधिकार खै, हाम्रो स्वास्थ्यको अधिकार खै? के अरे महिनावारी भएको बेलामा भाइको किताब, बाको किताब सँगै सँगै उसको किताब पनि राखेको छ भने उसले त्यो किताब निकालेर ल्याउन पाएन के, स्कुलै गए पनि निकालेर ल्याउन पाएन, उसको शिक्षाको अधिकार खै?
हजुर हजुर
भनेपछि यसले हाम्रो संविधानमा उल्लेख गरिएका 14 भन्दा बढी मौलिक हक अधिकारहरू चाहिँ हनन भइराखेको हुन्छ। एकपटक हनन हुने होइन, 5 दिनमा हामीले हिसाब गरेर हेऱ्यौँ कम्तीमा पनि 200 भन्दा बढी पटक हनन भएको हुन्छ। भनेपछि संविधानको कुरा गर्दाखेरि हामीले मानव अधिकारको सिद्धान्तमा आधारभूत सिद्धान्तको कुरा गर्ने हो भने तपाईँको चाहिँ मर्यादा अथवा सम्मान, तपाईँको चाहिँ स्वतन्त्रता, समानता र अविभेदको सिद्धान्त, विभेद गर्न पाइँदैन है, छुवाछुत गर्न पाइँदैन भन्ने सिद्धान्त जुन आधारभूत सिद्धान्त हो, त्यो सिद्धान्तहरू पनि हनन भइराखेको, उल्लङ्घन भइराखेको हुन्छ होइन। भनेपछि हामीले आजसम्म धर्म, संस्कृति, डरका आधारमा महिनावारी विभेदका देखिने र नदेखिने धेरै र थोरै अभ्यासहरू गर्दै गर्दाखेरि हामीले मान्छे भएर बाँच्न पाएनौँ। अब मान्छे भएर बाँच्न पाएनौँ भन्दा मान्छेहरूलाई विश्वास नलाग्न सक्छ। मैले उदाहरण दिन्छु तपाईँलाई चाहिँ नेपालको घरेलु हिंसा कसुर ऐन 2066 को परिभाषा अनुसार अथवा संयुक्त राष्ट्र सङ्घले 1993मा गरेको यौनिक तथा लैङ्गिक हिंसाको परिभाषा अनुसार त्यो भान्सामा जान नपाउने, त्यो आँपमा पानी हाल्न नपाउने अथवा भाइसँग खेल्न नपाउने, आमासँग बसेर खान नपाउने कुराहरू चाहिँ मानसिक हिंसा, शारीरिक हिंसा, स्रोत र साधनबाट वञ्चित हिंसा चाहिँ हिंसा जुन त्यो के अरे त्यो चावडे, कहिले चावडे हिंसाका प्रकार, कहिले चाहिँ दुईटा अथवा तिनवटा हिंसा चाहिँ हनन भइराखेको हुन्छ होइन। भनेपछि हामीले अहिले झट्टै हेर्दाखेरि नेपालको जनसङ्ख्या चाहिँ चेन्ज भएर आइराखेको छ नि त। भनेपछि छोरीहरूलाई गर्भमा नै गर्भपतन गराउने, लिङ्ग पहिचान गरेर जुन चाहिँ गर्भपतन गराउने जुन खालको अभ्यास छ, त्यो अभ्यासको पछाडि पनि पाठेघर लिएर जन्मिएका व्यक्तिहरूको मूल्य हुँदैन है। उनीहरूलाई भोलि जन्मिनुभन्दा अगाडि नै यसलाई चाहिँ टुङ्गाइदिउँ भन्ने एउटा त्यो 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 मुख्य एउटा कारणको रूपमा काम गरेको छ होइन।
हजुर हजुर।
त्यस्तै अर्को तपाईँको जलवायु परिवर्तनमा पहिला पहिला मान्छेहरूले के भन्थे भने, जलवायु परिवर्तनको कुरा गर्न आउनुभन्दा अगाडि के भन्थे भने, ए गरिब भयो, खानेकुरा पुगेन, अनि त्यसपछि छोरीहरूलाई चाहिँ चाँडो बिहा गरिदिन्छन्, बाबुआमाले नै जानी जानी बिहा गरिदिन्छन्। हेर्नुहोस् है त्यहाँ गरिब भयो, खानेकुरा पुगेन, अनि छोरालाई चाहिँ खानेकुरा पुग्ने, छोरीलाई खानेकुरा नपुग्ने कसरी हुन्छ? भनेपछि छोरीको त त्यहाँ मूल्य भएन नि त होइन।
हो।
त्यसपछि आजभोलि के भनिन्छ, जलवायु परिवर्तनको कुरा, जलवायु न्यायको कुरा आइसकेपछि कि फेरि के भनिन्छ भने खडेरी पर्यो, खेती राम्रो भएन, खानेकुरा पुगेन, गरिबी भयो, अनि त्यो छोरी चाहिँ त्यो एउटा पेट घट्छ भनेर बिहा गरिदिन पर्यो, त्यो भनेर कुरा बहसमा आएको छ। मैले के भन्छु भने अघिल्लो त हामीले अघिल्लो खालको काम गर्दाखेरि पनि हामीले नबुझेर, त्यतिखेर अनुसन्धान धेरै नभएर, विकासको भर्खर भर्खर सुरुवात भएको बेला भएको भएर त्यतिखेर पनि हामीले चाहिँ मूल कारण जरो चाहिँ बिर्सेछौँ। झन् अहिले जलवायु परिवर्तनको नाममा त हामीले त थप काम त गरेनौँ नि त होइन। मूल कारण त हामीले पहिचानै गरेनौँ। मूल कारण भनेको त त्यो खडेरी पर्दाखेरि खोले खाने भएदेखि छोरा र छोरी दुइटैले खोले खाएर सुत्छन् भन्ने खालको विकास खै, छोरा र छोरी बराबर हुन्, मान्छे हुन्, यिनीहरू दुवैजनाको चाहिँ अस्तित्व छ, यिनीहरू बिहा गर्न मन लागे गर्छन्, गर्न मन लागे गर्दैनन्, तर हामीले चाहिँ खुवाउनु, पढाउनु, हुर्काउनु हाम्रो दायित्व भन्ने कुरा त्यो सोच किन आइराखेको छैन भन्दा हामीले गर्ने क्रियाकलाप कामहरूमा महिनावारी विभेदले यो छोरीहरूलाई मान्छे भएर बाँच्न दिएको छैन है, यो पाठेघर लिएर जन्मिएका व्यक्तिहरू मान्छे भइराखेका छैनन् है, यो हामीले चाहिँ आफैले जानी जानी मान्छे हुन दिएको छैन है भन्ने खालको चेतको दृष्टिकोणबाट पनि छलफल गरेको छैनौँ। सँगसँगै हामी जति पनि अभियानहरू गरिएका छन्, चाहे त्यो सरकारी चाहे गैर सरकारी, तिनीहरू चाहिँ एकदमै धेरै शब्दमा मात्रै केन्द्रित हुने के होइन, शब्दमा मात्रै केन्द्रित हुने, कुन चाहिँ डोनरले कस्तो खालको पैसा लिएर आयो, के भन्नुपर्छ भन्ने बारेमा मात्रै चाहिँ मैले गरेको ठिक हो भन्ने, तर एउटा छोरी मान्छेलाई चाहिँ किन मान्छे गनिँदैन भन्ने कुराको चाहिँ विश्लेषण भएको छैन। भनेपछि सायद यो उदाहरणबाट चाहिँ बुझ्न सजिलो भयो होला। यस्ता म हजारौँ उदाहरणहरू दिन सक्छु।
हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। रेडियो सुनेर बस्ने श्रोतालाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई प्रश्न गर्नुहोस् तपाईँहरू आफैले भन्छु, महिनावारी प्राकृतिक हो, तपाईँहरूले जतिसुकै टाउको ठोके पनि परिवर्तन गर्न सक्नुहुन्न। यो संविधान परिवर्तन गरे जस्तो कुरा होइन।
होइन, यो रोक्न सकिन्न। र महिनावारी विभेद भनेको यो समाजले बनाएको कुरा हो। यो समाजले बनाएको कुरा चाहिँ हामी परिवर्तन गर्न सक्छौँ। त्यसैले एकदमै बिना पूर्वाग्रही, कुनै चाहिँ कसैसँग रिस राग नगरिकन तपाईँ जो जहाँ हुनुहुन्छ, एउटा महिला अधिकार मानव अधिकारमा काम गर्ने व्यक्तिदेखि लिएर जुनसुकै जहाँसुकै काम गर्ने अथवा खेत जोत्दै गरेको अथवा दाउरा बोक्दै गरेको जसले जहाँबाट सुनिरहनु भएको छ, तपाईँहरूले मान्छे भएर बाँच्नुहोस् र मान्छे भएर बाँच्नको लागि सहजीकरण गर्नुहोस् भन्ने मेरो विनम्र अनुरोध र आग्रह छ।
हस्, कार्यक्रमलाई महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि एकदमै धेरै धन्यवाद। विशेष गरी नेपाल एफएम मर्यादित महिनावारीको एउटा मुख्य अभियान संस्था हो, अभियान गर्ने संस्था। तपाईँहरूप्रति हृदयदेखि नै एकदमै आभार र धन्यवाद।
महिनावारी विभेद अन्त्य गर्दै महिनावारीलाई मर्यादित बनाउने सवाल तपाई हामी सबैको साझा विषय हो। हवस् त, यो छलफलको अपेक्षा र यही निष्कर्षसँगै कार्यक्रम मर्यादित महिनावारीको छलफल आजलाई सकिएको छ। अर्को हप्ता ठिक यसै समयमा महिनावारीलाई अर्को सवालसँग जोडेर बहस गर्नेछौं। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। मर्यादित महिनावारीको कुरा अब गरौं पूरा।